यहाँनिर हाम्रो कालिन्चोकबाट देखिने सनराइज। हामी चाहिँ हिजो सैलुङबाट आएर यहीँ बसेको हो कुरी भिलेजमा। अनि यता सनराइज पनि यस्तो छ। हामी चाहिँ यस्तो कालिन्चोक माथि मन्दिरमा चाहिँ यस्तो बाटो हिँडेर जानुपर्ने रहेछ। कस्तो के आम्मामा, बाटो त धेरै डेन्जर हेर्नु, यस्तो भिडमा हिँडेर यस्तो हिँड्नुपर्ने। यस्तो पानी त यस्तो जम्छ भनेपछि कति चाहिँ जाडो होला यहाँनिर ल भन्नु। हामी चाहिँ माथि कालिन्चोक दर्शन गरेर भिमसेन मन्दिरको यो चाहिँ लाइन। लस्सी खाने भनेको चाहिँ हामी नै होला होइन। खानु पाएको त सबिताले केही नै छोड्दैन आज त। ल गाइज, हामी चाहिँ कालिन्चोक दर्शन हिँड्यौँ बिहानै बिहानै। जाडो त भगवान्, जाडोको त कुरै नगरौँ। यस्तो छ, यत्रो लुगा लगाएर पनि जाडो भगवान्। कालिन्चोक दर्शन बाटो गाइज बिहान कसम भनेको यता त जाडो त म त हिँड्दैछु, कालो हो त नि। हामी चाहिँ अलिकति छिटो आएछौँ गाइज, टिकटको पर्खाइमा छौँ यहाँ हामी। केबल कार चढेर जानको लागि चाहिँ हामी यहाँनिर पर्खिरहेको छौँ। 6 बजीबाट मात्रै खुल्छ अरे, पठाउँछन् अरे। त्यो भएको कारणले चाहिँ हामी यहाँ पर्खिबसेका छौँ। यता दिदी त कालो माथि कालो लुगा लगाएर बसी त भूत जस्तै। यहाँनिर हाम्रो कालिन्चोकबाट देखिने सनराइज। हामी चाहिँ यहाँबाट आएको, यो केबल कारबाट। यो चाहिँ अब झर्दैछ। यो चाहिँ कुरी भिलेज तलमुनि चाहिँ। अब हामी चाहिँ यता जानुपर्ने हुन्छ गाइज। सनराइज चाहिँ यहाँनिर बब्बाल देखिँदैछ, बब्बाल गाइज। तर जाडो चाहिँ अति नै जाडो छ। म चाहिँ कामे छिटो आउनु। चिसो गाइज, कसम भनेको चिसोको चाहिँ कुरै नगरौँ, कुरै कुरै नगरौँ होइन दिदी? आमामामा, मेरो त खुट्टा झरो। लु हामी चाहिँ यति राति आयौँ दर्शन गर्नु। कहाँनिर हामी जानुपर्ने अब? ल यहाँ चाहिँ कालिन्चोक अलिक मजाले देखेन अँध्यारोमा। चुचु आमामा, हिउँ हिमाल हिमाल त उतै त रह,
उता उति त रहेछ। उति त्यही उति।
उति हिमाल ल। अनि यहीँ छ हिमालहरू उति। जाडो अनि कसरी नहोला त गाइज।
हिमाल
मन्दिरमा तर जाडो हुँदैछ। हामी चाहिँ हिजो सैलुङबाट आएर यहीँ बसेको हो कुरी भिलेजमा। अनि यता सनराइज पनि यस्तो छ। हामी चाहिँ यस्तो कालिन्चोक माथि मन्दिरमा चाहिँ यस्तो बाटो हिँडेर जानुपर्ने रहेछ। कस्तो के आम्मामा, बाटो त धेरै डेन्जर हेर्नु, यस्तो भिडमा हिँडेर यस्तो हिँड्नुपर्ने हुन्छ साथीहरू। अनि सो अति नै जाडो, अति नै जाडो गाइज। तपाईँहरू पनि यदि कालिन्चोक सैलुङ आउनु चाहनुहुन्छ भने चाहिँ एकदमै बाक्लो बाक्लो मोटो मोटो ज्याकेट अनि जुत्ताहरू पनि अलिक लाएर आउनु होला। सो म चाहिँ कुर्ती लगाएको अनि त्यही भएर हिल लगाउने भएको गाइज। मेरो औँलै कस्तो मोटो मोटो भइसकिसक्यो चिसोले गर्दा। अनि हामी चाहिँ हिँड्दैछौँ आज। आज चाहिँ हामी यहाँदेखि गए पछाडि चाहिँ हामी घाट भन्नु आएको अर्कै मन्दिर फेरि जानुपर्ने छ। त्यो मन्दिरदेखि फेरि खानासाना खाए पछाडि चाहिँ हामी काठमाडौँ फर्किनेवाला छौँ गाइज। बाटोमा हाम्रो सविता राई चाहिँ अशक्त हुनुहुन्छ, उहाँ चाहिँ ओखती पनि छैन। यता यता हेर्नु त, हेलो मिस, हाम्रो मिस अति नै गाह्रो भएर मिसलाई चाहिँ। अनि पुरा पछाडि पनि आउँदैछन्। सनराइज चाहिँ अति नै बब्बाल देखिरहेछ, बब्बाल। हामी चाहिँ यहाँ तल कुरी भिलेजबाट आएको। हाम्रो यहाँ राईमाइल दिदीलाई गाह्रो परिसक्यो होइन दिदी? म चाहिँ पुरा यस्तो बाटो हिल लगाएर निस्किँदैछु। राईको छोरीलाई जति नै गाह्रो भए पनि राईको छोरीले यो यस्तो बाटोमा पनि हिँड्दैछु म गाइज। अब चाहिँ हामी पुग्नु लागिसक्यो जस्तो छ डाँडामा। वा सबै अशक्तै अशक्त, म मात्रै अलिक तर मेरो नङहरू चाहिँ यहाँ झर्छ भनेर पिर भइसकेको, मोटो मोटो यस्तो पनि हुँदैन गाइज। हिमालय उति यहाँ रहेछ त, अनि जाडो पनि, अनि धन्न भयो त यतिको त गाइजहरू।
हामी चाहिँ यहाँनिर प्रवेश गरिसक्यौँ अब दर्शन गर्नुको लागि कालिन्चोक दर्शन। तर यहाँनिर यहाँहरूले गेट खोलिदिनु भएको रहेछ। आमामा, यस्तो बब्बाल छ ठाउँ त।
हामी चाहिँ फाइनली कालिन्चोक मन्दिरमा आइसक्यौँ। एकदमै चिसो, एकदमै
ल यस्तो हुस्से हिङहरू त्यता पारी, बाफ्रे। हामी तल पुग्नुपर्छ गाइस, यस्तो अप्ठ्यारो बाटो।
ए नानी लडी।
कसरी पुग्नु हो आमामा त्यति तल। तर अब हामी चाहिँ झर्दैछौँ
ए स्कुल कलेजतिरको टिचर पो हुनुहुन्छ क्या, उसैले चिनेन कि क्या हो भने।
होइन।
होइन, मैले त्यहाँ सुनेको थिएँ।
मलाई त यो चिउचिउ भएर
बुढी त छुरछुरी मुतेर अब झापा के
राइमारीको डरले यहाँनिर भिडियो कुदैछ, म त बिन्दासमा छु, रिल्याक्समा।
हामी पनि डरायौँ। म त
लानु नि छिटो। कुरी भिलेज चाहिँ अब हामी झर्दैछौँ त्यहाँ,
होइन, अब हामीलाई उहाँ टिकट काट्दैछ अरे, अब हिँड त।
हामीलाई त भारी लगाइसक्यो।
घर लाग्यो।
झऱ्यौँ हामी त।
ऊ त्यहाँ आउनु भएको, त्यहाँबाट माथि जान सक्नु भएन। अघि दुईजना राति त्यो उसमा बस्नु भएको, उति उति बसिरहनु भएको छ। हामी एउटा गाडीमा आउने, म चाहिँ तल आइसक्यो, त्यो लोहोरो लिएर गएको बुढीको छुटेछ, बिचराको लोहोरो भरिमा आएर छोड्ला अरूले, अर्को चढेर जाला फेरि भनेर म पुऱ्याउनु गएँ कि तलबाट फेरि यसो हेर्छु त उमालेको चिया, त्यो खालि थर्मसको मलाई मन नपऱ्यो, उमालेको चिया
हजुर,
लामो लौरो ठुलो लौरो टेक टेक टेक।
चिनी कम बनाउ त बनाउ,
हामी पनि चिया खाएर आयौँ।
अनि बल्ल ढुक्क दिनभरि।
यस्तो पानी त यस्तो जम्छ भनेपछि कति चाहिँ जाडो होला यहाँनिर। ल भन्नु, हामी चाहिँ माथि कालिन्चोक दर्शन गरेर आइसक्यौँ। अब चाहिँ हामी यहाँदेखि कहाँ जानुपर्ने अरे? दोलखा हो। अनि यो यस्तो पारी चाहिँ रुखहरू चाहिँ यो गुराँसको बोट हो। म चाहिँ यस्तो बाटोमा हिल। यहाँ चाहिँ हाम्रो गाडी स्टार्ट नभएर गाइज लास्टै जाडो। अनि आमामा
राम्रो लाग्यो मलाई, तर आदेङ
लु कुरी भिलेजदेखि माथि कालिन्चोक डाँडा हेर्नुहोस्। बाई बाई, के पो यो कुरी भिलेज।
यो नानीहरू त अगाडि अगाडि देख्छु त्यहाँबाट।
भीमसेन मन्दिरको यो चाहिँ लाइन।
हामी त अब त के हो र हेर्छु त फेरि भयो।
हामी चाहिँ भीमसेन मन्दिर पूजा गरिसकेर अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ गाइज। ए हानिदिइहालौँ ल दिदी, ल काम। 12 बजिसक्यो भर्खरै खाना। लस्सी खाने भनेको चाहिँ हामी नै होला होइन राइमाली? खानु पाएको त सविता राईले पनि केही नै छोड्दैन आज त।
अरू बेला त दुईजना आउनेको भनौँ बच्चा त।